माघे सङ्क्रान्ति तथा मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना मलाई हेरेर र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सहरूलाई। यहाँहरूको जिन्दगी सुखमय बितोस्, शुभकामना। यही माघे सङ्क्रान्तिको अवसर पारेर नेपालमा आजबाट तीनवटा चलचित्रहरू रिलिजमा आइसकेका छन्। पहिलो गाेबर गणेश, दोस्रो मिरमिरे, तेस्रो भाइरल गोर्खे। बोसहरू एकै दिन यसरी ती तीनवटा फिल्महरू रिलिज गर्ने नगरौँ, हेर्दा हेर्दै हाम्रो पैसा सकिन्छ। जति पैसा युट्युबले रिभ्यू गर्दा दिन्छ त्योभन्दा बढी त फिल्म हेरेरै जाने भयो एकै दिनमा। मैले सबैभन्दा सुरुमा आज हेरेको चलचित्र हो गाेबर गणेश, जसलाई मरिचमान श्रेष्ठ यानि कि बल्छी धुर्वेले बनाएका हुन्, अर्थात् भनौँ निर्देशन गरेका हुन्। बाइ the way, पछिल्लो समय नेपाली टेलिसिरियल बनाउने मान्छेहरू चलचित्रतिर एकदमै धेरै आकर्षित बन्दै गएका छन्। योभन्दा अगाडि धेरैजनाले यस्तो चलचित्र बनाइसके। यिनै मध्येको पहिलो सकिगोनी टिमले ती तीनवटा चलचित्र बनायो। म र म जस्ता धेरै अडियन्सहरूको बालापनलाई एकदमै रमणीय बनाउने बल्छी धुर्वे यानि कि मरिचमान श्रेष्ठ, जसले मेरी बासाई मार्फत हामी धेरैजना अडियन्सहरूलाई एकदमै हँसाइसकेका थिए। उनले पछिल्लो समय धेरैवटा टेलिसिरियलहरू बनाइरहेका थिए, जस्तो कि जुठे लगायतका एकदमै धेरै टेलिसिरियलहरूमा उनले काम गरिरहेका थिए पछिल्लो समय, हल्का रमाइलो जस्ता टेलिसिरियलहरू। तिनैबाट एकदमै राम्रो दाम छाप्दा छाप्दै अझै ठुलो फड्को मार्नका लागि फिचर फिल्म यानि कि चलचित्र क्षेत्रमा हात हालेका छन् मरिचमान श्रेष्ठले। दुःखका साथ भन्नुपर्छ, मैले यो चलचित्रको ट्रेलरको रिभ्यू गर्न पाएको थिइनँ, किनकि म एकदमै लामो यात्रामा थिएँ। तर म एकदमै एक्साइटेड भने भएको थिएँ यो चलचित्रको ट्रेलर हेरिसके पछाडि, किनकि यो चलचित्रको मुख्य पात्र नि मरिचमान अर्थात् बल्छी धुर्वे नै हुन्, जो यसको निर्देशक पनि हुन्। उनीसँगै सीतादेवी तिम्सिना, वर्षा शिवाकोटी, पूजन घिमिरे, माओसे गुरुङ लगायतका कलाकारहरूको पनि, निर्मल शर्मा लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ यो चलचित्रमा। यसको कथावस्तुमा हामी आउने नै छौँ, तर त्योभन्दा अगाडि टेक्निकल कुराकानी गरौँ। यो चलचित्रलाई टेक्निकल रूपमा हेर्ने हो भने एकदमै राम्रो तरिकाले बनाइएको छ, किनकि बल्छी धुर्वे आफैमा एउटा ट्यालेन्टेड टेक्निसियन हुन्, अथवा भनौँ ट्यालेन्टेड डिरेक्टरको रूपमा उनलाई हेरिएको छ। जुठे, हल्का रमाइलो सिरियलहरूबाट उनलाई एकदमै ट्यालेन्टेड निर्देशकको रूपमा अथवा भनौँ लेखकको रूपमा पनि हेर्ने गरिन्छ। सो यसको टेक्निकल कुराकानी गर्ने हो भने एकदमै राम्रो तरिकाले यो फिल्मलाई निर्माण गरिएको छ। यसको लेन्थ पनि एकदमै ठिकठाक रहेको छ, किनकि अडियन्सलाई जतिन्जेल हलमा बसिरहेका छन् ती अडियन्सलाई फिल्म सकिन्जेल एकदमै बाँधेर राख्ने प्रयास गरेको छ। अनि अर्को कुरा, यसको कलर ग्रेडिङ एकदमै राम्रो प्रयोग भएको छ, एकदमै राम्रो तरिकाले कलर ग्रेडिङ गरिएको छ, एडिटिङमा राम्रो इफेक्टहरू प्रयोग भएको छ। त्यस्तै यो चलचित्रको स्टोरी एकदमै फरक भन्न पनि परेन, किनकि समाजमै हुने स्टोरीहरूलाई नै समग्र रूपले फरक तरिकाले देखाउने प्रयास गरिएको छ। स्टोरी प्रायः जसो स्ट्रगलकै स्टोरी रहेको छ। एउटा गाउँमा जन्मेर हुर्केको मान्छे जो पढाइमा एकदमै कमजोर खालको छ, अथवा भनौँ पढ्नै मन नलाग्ने तर अरू क्रियाकलापहरू गरिरहने खालको केटो छ, जसले एकदमै ठुलो सपना देखेको छ, काठमाडौँमा जाने, काठमाडौँमा घर बनाउने लगायतका अन्य थुप्रै सपनाहरू देखिरहेको छ। यी र यस्तै सपनाहरू पुरा गर्नको लागि उसले आफ्नो सपनाको सहरमा गएर के के सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरिरहँदाखेरि सपना पुरा गर्नको लागि कतिको साह्रो छ, कतिको गाह्रो छ भन्ने कुरालाई फरक तरिकाले देखाउने प्रयास गरिएको छ। यसको कथावस्तु त त्यति नौलो होइन, तर यसको प्रेजेन्टेसन गर्ने तरिका एकदमै बवाल छ। कलाकारहरूको एक्टिङ एकदमै बवाल छ, त्यो भन्नै परेन, किनकि सबै निखारिएका कलाकारहरू छन्। सिरियलमै काम गरेर भए पनि निखारिएका कलाकारहरू छन्। जस्तो कि वर्षा शिवाकोटीले त धेरैवटा फिल्म गरिसक्नु भएको छ। त्यस अलावा पूजन घिमिरे नयाँ एक्ट्रेस हुनुहुन्छ, उहाँ सिरियलकै कलाकार हुनुहुन्छ। त्यस्तै बल्छी धुर्वे आफैमा एकजना नयाँ कलाकार भयो फिल्मको लागि। उनीहरूको काम पनि एकदमै राम्रो छ। अनि यसको कथावस्तु त मैले भनिहालेँ, कथावस्तु नौलो नभए पनि यसको प्रेजेन्टेसन गर्ने तरिका एकदमै राम्रो छ। सो मलाई जहाँसम्म लाग्छ, दयाहाङ राईको मिरमिरे र उता सौगात मल्लको भाइरल गोर्खेलाई सायद यो चलचित्र एकदमै भारी पर्नेवाला छ, स्टोरी वाइजको कुराकानी गर्ने हो भने र प्रेजेन्टेसन वाइजको कुराकानी गर्ने हो भने। बाँकी मलाई अलिकति कमजोर लागेको पक्ष के हो भने यसमा प्रयोग भएका गीतहरू अनावश्यक हो कि जस्तो पनि देखिन्छ। अनि योभन्दा अगाडि पनि रिलिज भएको थियो एउटा सबलाई टाटा बाई बाई भन्ने एउटा बल्छी धुर्वेकै आवाजमा रहेको गीत थियो। त्यसको लिरिक्सहरू अलिकति कमजोर हो कि भन्ने लागेको छ। अनि त्यो गीतको पक्षहरू अलिकति कमजोर, सम्भवतः गीत फिल्ममा नराखेको भए पनि बेटर हुन्थ्यो भन्ने, गीतै नराखेको भए पनि हुन्थ्यो भन्ने पनि एउटा मलाई जहाँसम्म लागेको छ, त्यो पक्षले पनि देखाएको छ। अनि बिजिएमहरू एकदमै राम्रो प्रयोग भएको छ, इमोसनल बिजिएमहरू भयो, बाँकी कुराहरू एकदमै ठिकठाक छ। तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। यो चलचित्रले तपाईँहरूलाई डिसपोइन्टेड गराउँदैन, जहाँसम्म मलाई लाग्छ, मलाई चाहिँ गराएन, एकदमै मजा आयो हेर्नको लागि। एउटा नयाँ निर्देशक, डेब्यू निर्देशकले गरेको काम यतिको not a joke. So कस्तो लाग्छ तपाईँहरूलाई? हेर्नु भएको छैन भने गएर हेर्नु होला। मैले चाहिँ हेरिसकेँ, एकदमै मजा लाग्यो, पैसा असुल लाग्यो। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला आएर। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।